यहाँहरूलाई पुनः फेरि अर्को भिडियोमा स्वागत छ। आजको भिडियो पनि सिताके विशेष यो तेस्रो भिडियो। पहिलो भिडियोमा मैले यहाँहरूमाझ सिताके च्याउको मुढाको तयारी बारेमा केही सटिक जानकारी लिएर आएको थिएँ। साथै दोस्रो भिडियोमा यो सिताके च्याउमा आउने विभिन्न ढुसीहरू लगायत एउटा हरियो ढुसीको नियन्त्रण चाहिँ कसरी गर्ने भन्ने बारेमा मैले दिएको थिएँ। अनि यो तेस्रो भिडियोमा चाहिँ मैले यसरी हाम्रो जुन यो सिताके च्याउको बिउ हालिसकेको मुढाहरू रेस्टरुममा राख्दाखेरि यो सुरुको अवधिमा बिउ हालेर यसरी राख्दै गर्दाखेरि यो 5-6 महिना बिउ अनुसार अवधि लाग्छ फल्नलाई। अनि ती अवधिमा हाम्रो बिउले काम गर्दैछ या छैन भन्ने कुराको एकदमै खुल्दुली लाग्ने हुँदाखेरि कसरी थाहा पाउने त हाम्रो बिउले काम गर्दैछ भन्ने कुरालाई भन्ने बारेमा, साथै हामीले चाहिँ ती अवधिमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई मैले यहाँहरूमा छोटकरीमा भिडियो लिएर आएको छु। अब भने ढिलो नगरिकन भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले हामीले यसको रेखदेख कसरी गर्ने भन्ने विषयमा कुरा गर्दै गर्दाखेरि हामीले यसरी ओठारो हटाइसके पश्चात हामीले तत्कालै हाम्रो प्लास्टिक घरमा झ्यालहरू हावा सञ्चालनको लागि खोलिहाल्नु पर्ने हुन्छ, प्लास्टिक काटेर। अनि दोस्रो कुरा चाहिँ हामीले यसरी मुढाहरूलाई यो भर्खरै पानी हालिसकेको चिसो छ भिजाइ राख्नुपर्छ। यो मुढा चाहिँ सुक्न हुन्न। यो अलि कुनै सानसानो मुढा छ, यो अलि छिटै सुक्छ। अनि कुनै कुनै चाहिँ अलि ठुलो मुढाहरू पनि छन् जो चाहिँ अलि ढिला सुक्छन्। तर हामीले एकैचोटि सबै मुढाहरूमा समय समयमा चाहिँ भिजाइ राख्नुपर्ने हुन्छ। अनि बल्ल मात्रै हाम्रो च्याउको ढुसीले काम गर्छ। अनि हामीले प्रत्येक दिन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कस्तो ढुसी आइरहेछ, के हुँदैछ भन्ने कुरालाई। अब चाहिँ हामी सिताकेको बिउले काम गरेको छ या छैन भन्ने कसरी पत्ता लगाउने भन्ने कुरामा हामी जाँदैछौँ। सबैभन्दा पहिले त हाम्रो यसरी बाहिरबाट ढुसीहरू पलाएको देखिन्छ, या त मुढाहरूमा यसरी ढुसीहरू पलाएको देखिन्छ। कुनै कुनै चाहिँ जङ्गली च्याउहरू पनि हुन्छ, यसमा जङ्गली च्याउहरू पनि उम्रिन्छ। यदि जङ्गली च्याउहरू उम्रेको छ भने हामीले तत्कालै हटाउनु पर्ने हुन्छ। जङ्गली च्याउ हामीले राख्नुहुन्न, हटाइहाल्नु पर्ने हुन्छ। अनि मेन विशेष अर्को कुरा भनेको हाम्रो जुन बिउ राख्दाखेरि मैन लगाइसके पछाडि जुन हाम्रो बिउ चाहिँ खैरो कलरको काठोको जस्तो कलरको हुन्थ्यो भने हाम्रो बिउले काम गर्दैछ भने यसरी जुन हाम्रो सिल गरेको भएको हुन्छ यसरी सेतो भएर ढुसी फैलेको देख्न सकिन्छ। त्यो यसरी सेतो भएर च्याउको ढुसी देख्न सकिन्छ यसरी हाम्रो प्वालहरूमा। यदि हाम्रो च्याउको मुढाहरूमा यी लक्षणहरू देखिँदैछन् भने यसरी ढुसी पलाउँदैछ अनि फाटाफुट्टा जङ्गली च्याउहरू पनि उम्रिँदैछ, साथै हाम्रो जुन बिउ हालेको भाग छ त्यसमा यसरी च्याउका ढुसीहरू फैलेको देखिँदैछ बाहिरबाटै भने पश्चात हामी आत्तिनु पर्दैन अनि हामी हतासिनु पर्दैन। हाम्रो च्याउ हामीले निरन्तर रेखदेख गरी नै राख्नुपर्छ, अवश्य फल्छ। परिश्रमको फल मिठो नै हुनेछ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नबिर्सनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला। धन्यवाद।